होइन, तपाईँहरूको पनि गहिरो
एकदम गहिरो सम्बन्ध भएर हामी आएको होइन
एकदमै राम्रो रिलेसन मेन्टेन गरिरहेछौँ।
गुमराहमा राख्नु, अन्यलमा राख्नु पनि मिल्दैन। के हो?
अन्यल केही पनि छैन, जे छ सबै खुल्ला छ। मनपर्ने भएर नै राम्रो हुने भएर ट्युनिङ मिलेर नै सँगै हिँड्ने, सँगै काम गर्ने हो नि त।
वर्षा म्यामलाई यो गार्डनमा ओपनिङ गर्नुभयो, तपाईँको हातबाट रिबन काटियो, कस्तो फिल भयो यहाँ गार्डनमा प्रवेश गर्दाखेरि?
एकदमै राम्रो फिल भयो। अनि अब यो प्रकारको ठाउँमा होइन, एउटा सिटीबाट अलिकति धेरै टाढा पनि नभएर वरिपरि नै यति मजाले यस्तो लोकेसनमा सबैजनालाई कन्भिनियन्ट हुने पनि ठाउँ छ आउनलाई। जस्तै उहाँले भन्नुभयो अलिकति अब गार्डन भन्ने बित्तिकै धेरै जसो चाहिँ अब के भन्छ त्यो खेतहरू त्यस्तै त्यस्तैमा नै भइरहेको हुन्छ नि त। अनि यहाँ चाहिँ अब अलिकति सिस्टमेटिक तरिकाले गार्डन फुलहरू मात्र नभई भेराइटिज अफ गमलाहरू पनि छ यहाँ। एकदमै डिजाइन डिजाइनको गमलाहरू पनि मैले देखाएको थिएँ अहिले, किनभने हामी सबैजना एकदमै हाम्रो घर चाहिँ अब अलिकति अट्र्याक्सन को लागि चाहिँ यस्तो चिजहरूमा एक्सपेरिमेन्ट गर्ने अहिले एकदम धेरै प्र्याक्टिस भइरहेको छ। मैले पनि अस्ति यहीँबाट नै धेरै मेरो घरको लागि धेरै प्लान्ट्सहरू लिएर गएको छु होइन। त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा घरको माहौललाई एकदम फ्रेस बनाउँछ कि, अनि प्लस हामीलाई अभियसली नेचुरल्ली पनि एउटा अक्सिजनको जुन एउटा अक्सिजन प्राप्त हुन्छ होइन, त्यो पनि त्यसको लागि पनि एकदमै धेरै फाइदा छ। र यस्तो ठाउँको म चाहिँ एकदमै अभियसली म पनि प्लान्ट प्रेमी नै हो, र अझ यहाँ आएर चाहिँ आफूलाई एकदम मनपर्ने चिजको चाहिँ यहाँ आएर ओपनिङ गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँलाई पनि एकदम धेरै धन्यवाद। दुवैजनाको हातबाट अब एउटा ओपनिङ जस्तो पनि भयो र एकदमै धेरै गुड लक पनि भन्न चाहन्छु उहाँलाई चाहिँ।
भयो
राजकोटकर सर होइन, तपाईँ गार्डनमा यस अगाडि भिजिट गरिराख्नु भएको थियो कि त्यो गार्डनमा आउँदाखेरि कस्तो फिल पाउनुभयो, के फरक चाहिँ पाउनुभयो
होइन। अब यस्तो अरू ठाउँहरूमा जस्तो नर्सरीहरू त धेरै गइयो होइन, नेपालमा धेरै ठाउँहरू छ, तर यो भेराइटिजमा यो कन्सेप्टमा व्यवस्थित तरिकाले एउटा सोरुमसहित होइन, सम्पूर्ण अब बिरुवाहरूदेखि लिएर त्यसलाई मलजल गर्ने त्यसको प्रोडक्टहरूदेखि लिएर होइन, गमलाहरूदेखि लिएर सबै कुराहरू एकै ठाउँमा व्यवस्थित गरेर गएको ठाउँमा चाहिँ फर्स्ट नै हो मेरो यो होइन।
व्यवस्थित तरिकाले?
र यसमा आउँदाखेरि एउटा एकदम पोजिटिभ भाइब्स होइन, एउटा एकदमै यहीँ बसिराखौँ जस्तो, यो ठाउँ चाहिँ नछोडौँ जस्तो एक किसिमको एकदम रमाइलो फिल भइरहेछ मलाई।
अब यहाँबाट तपाईँ फुलहरू पनि थुप्रै छ होइन, अरू भेराइटीहरू पनि थुप्रो छ, तर हामीलाई यो नाम चाहिँ थाहा छैन है। तपाईँले चाहिँ यहाँ के के सबैभन्दा बढी मन परेको फुल अर्थात् के मन पर्यो तपाईँलाई?
यहाँ मलाई त सबै नै मन पर्यो होइन, तपाईँले भनेको थियो सबैको नाम त थाहा छैन होइन, तर यही भन्दा नि यहाँ यो एउटा मन पराउनु भन्दा नि सबै मन पर्यो क्या। अब बिरुवाहरूलाई पनि हामीले चाहिँ धोका दिए जस्तो हुन्छ कि एउटाको नाम लिँदाखेरि, त्यस्तो राम्रो छ सबै होइन। उहाँले यति धेरै मिहिनेत गरेर धेरै देशहरू गएर आफ्नो धेरै राम्रो इफोर्ट लगाएर ल्याएको कुराहरू सबै नै राम्रो छ कि सबैले आफ्नो घरमा एउटा अक्सिजनको लागि सजावटको लागि राखिन्छ नि त होइन। अनि त्यो
हजुर कतिको सोखिन हुनुहुन्छ यो बिरुवाहरू फुलहरू हुन्छ नि घरमा, अब कतिको मन पराउनुहुन्छ क्या तपाईँ?
होइन मनपर्छ, तर ठिक्क होइन, धेरै पनि त होइन, आफूलाई चाहिने आफ्नो घरमा सजाउनको लागि र सजाउँदाखेरि पनि फाइदा पनि छ त हाम्रो स्वास्थ्यको लागि, अक्सिजनहरू आइरहेको हुन्छ यसबाट होइन। अब हाम्रो काम हुन्छ, माया बढ्दै जान्छ नि त। अब यसलाई मलजल गर्नु पऱ्यो, बढाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, त्यो म स्याहारे जस्तो मजा आउँछ नि, मलाई त मनपर्छ।
बच्चालाई स्याहारे जस्तै त हो।
हजुर, विशेष गरी यहाँ ढकमक्क फुलेका फुलहरू छन् है, तर अलि बिस्तारै अलि ठुलो हुँदै गयो भने त्यो माया मोह भन्छ नि, त्यो अलिक कम हुँदो रहेछ है।
अब अहिले त त्यो चाहिँ सब हो, त्यो चाहिँ अलिकति अब फेड हुँदै जान्छ त्यो चिजहरू, किनभने आफै इन्डिपेन्डेन्ट हुन थालिसकेपछि सबै कुराहरू आफै आफै नै म्यानेज भइरहेको हुन्छ नि त। अनि अरूबाट एक्सपेक्टेसन चाहिँ अलिक हुँदैन, बच्चाको जस्तो त्यो एक्साइटमेन्ट चाहिँ हुँदैन।
साँच्चीकै आज हामी शुभ कार्यक्रममा छौँ र यो ओपनिङ भइरहँदा होइन हाम्रो सुनिल सरलाई नेपालमा तपाईँको थुप्रैवटा यस्तै अरू शाखाहरू पनि छन् भन्नुभयो, कतिवटा छन् के छन् त्यो पनि अलिक जानकारी गराइदिनुहोस्।
देखाउनु पऱ्यो
हाम्रो चाहिँ यो धुम्बाराहीमा हेड अफिस छ हाम्रो, अनि तपाईँको चुइखेलमा छ हाम्रो, र यो तपाईँको तिन ठाउँमा हामीले सञ्चालन गरेको छौँ शाखा। दुई ठाउँमा शाखा खोलेको छु, हेड अफिस चाहिँ धुम्बाराहीमा छ मेरो। र यसको मुख्य तपाईँको लक्ष्य चाहिँ अझ योभन्दा विस्तार गरेर अरू 7-8वटा बनाउने विचार छ यो कम्पनीको। र चाँडोभन्दा चाँडो अझ यो अहिले पेप्सीकोला सनसिटी एरियामा खोलेको छु मैले, भन्दा अब अरू त्यस्तै यस्तै ठाउँमा चाहिँ तपाईँको आवश्यक पऱ्यो भने यो एसआर नर्सरी चाहिँ अब शाखा खोल्ने
प्रत्येक प्रदेशमा होइन एउटा एउटा चल्नु होला।
खोल्छु।
शुभकामना छ दाइलाई।
हस्, धन्यवाद।
यदि हाम्रो भिडियो हेरेर होइन तपाईँलाई सम्पर्क गर्न सक्नु चाहना राख्नुभयो भने तपाईँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई?
मेरो चाहिँ यो फुलप्रति माया सबैको हुन्छ र फुललाई तपाईँको चाहिँ भोलि होइन मेरैबाट फुल नकिनिकन अरू कुनै नर्सरीबाट फुल किने पनि कुनै जानकारी उहाँलाई कुनै आवश्यक पऱ्यो भनेदेखि मेरो तपाईँको चाहिँ एसआर नर्सरी वेबसाइट पनि छ, अनलाइन पनि छ होइन। र तपाईँको चाहिँ अब यो एसआर नर्सरीलाई सम्झिनु भयो भने म तपाईँको पनि कुनै पनि जानकारी उहाँलाई चाहिने कुराहरू चाहिँ म जानकारी गराउँछु होइन। र आवश्यक परे जस्तो तपाईँको भन्दा चाहिँ यो बिरुवालाई एकदमै यसलाई चाहिँ केयरफुल गर्नुपर्छ कि बिरुवालाई होइन। मान्छेले कति बिरुवाहरू किनेर लगाइरहेको हुन्छ, अनि बिरुवा चाहिँ मरिरहेको अवस्था भइरहेको हुन्छ, मर्छ पनि। र त्यो बिरुवालाई अलिक केयर गऱ्यो भने बिरुवा मर्छ। त्यो केयर गऱ्यो भने तपाईँ के के आवश्यक जस्तै तपाईँलाई बेलामा पानी हाल्ने, पानी मात्रै होइन औषधि हाल्नु पनि हुन्छ, मल हाल्नु पनि हुन्छ, गोडमेल गर्नुपर्ने अवस्था हुन्छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ।
अनि नेपालमा नयाँ एउटा होइन यो गार्डनको एउटा काम गर्दै हुनुहुन्छ होइन, विदेशबाट बाहिरबाट यो लिएर आएर त्यसको लागि दाइले हामीलाई ओपनिङको लागि बोलाउनु भएको हो। त्यसकै कार्यक्रममा त हामी आइरहेका छौँ होइन। अब बाँकी कुरा यसको सम्पूर्ण जानकारी चाहिँ त्यति धेरै त हामीलाई छैन, यो हामीलाई मनपर्छ होइन, सबै कुराहरू यो फुलहरू सबैलाई ग्रिनरी मनपर्छ।
तपाईँहरूको सम्बन्धले लिएर बाहिर एकदमै चर्चा छ, त्यो विषय चाहिँ के हो त्यो चाहिँ बताइदिनु पर्यो होइन, बताइदिनु पर्यो डाक्टर साहब।
सम्बन्धको चर्चा चाहिँ आज यो हाम्रो नर्सरी गर्नुपर्छ होइन। एकदम एकदम गहिरो सम्बन्ध भएर हामी आएको होइन,
होइन तपाईँहरूको पनि गर्नु गहिरो फुलसँग त त्यतिकै पनि गहिरो सम्बन्ध हुन्छ होइन, र पनि बाहिर सोसियल मिडियामा एकदमै होइन चर्चा चलिरहेको विषय हो, त्यो चाहिँ तपाईँहरूले बताइदिनुपर्छ आम दर्शकलाई होइन। गुमराहमा राख्नु अन्यलमा राख्नु पनि मिल्दैन, के हो
अन्यल केही पनि छैन, जे छ सबै खुल्ला छ होइन। हामी एकदमै काम पनि गरिरहेका छौँ, एउटा प्रोफेसनल एकदमै राम्रो रिलेसन मेन्टेन गरिरहेका छौँ र काम गरिरहेको टाइममा चाहिँ अब हाम्रो सर्कलहरू पनि लगभग सिमिलर नै भएको भएर धेरैचोटि अब काम गर्न हिँड्दा, सुटिङ गर्न हिँड्दा सँगै देखिरहेको भएर चाहिँ मान्छेहरूले अब के हो त भन्ने त्यो एक्साइटमेन्ट त भइ नै हाल्छ सबैजनालाई।
एउटा अनुमान गरेका हो।
तर
तर के हो त त्यो पनि हामी पनि जान्न चाहन्छ।
हामी मेरो एकदमै उहाँ एकदमै राम्रो को एक्टर अथवा के भन्छ
अभिनेता
अब जस साथी नै भनौँ न, अब
साथी
अनि तपाईँहरू मायामा प्रेममा हुनुहुन्छ भन्ने कुरोहरू पनि बाहिर
वर्किङ फ्रेन्ड्स भनौँ न। प्रेममा त हेर्नुहोस् सबैजनासँग छौँ हामी कसैलाई पनि हेट गर्दैनौँ, सबैलाई माया गर्छौँ।
सबैलाई प्रेम गर्छौँ, उहाँलाई प्रेम गरेर हामी आएको, हाम्रो
उहाँसँग
यो त भेरी गुड एन्सर।
प्यारो आदरणीय दाइलाई प्रेम गरेर हामी सबैलाई गर्छौँ नि।
राम्रो मनपर्ने भएर नै, राम्रो हुने भएर ट्युनिङ मिलेर नै सँगै हिँड्ने, सँगै काम गर्ने हो नि त होइन। सो अब उहाँलाई अघि उहाँले पनि भन्नुभयो, उहाँ किन अरू चुज नगरेर हामीलाई चुज, किनभने एउटा राम्रो ट्युनिङ भएको भएर हामीप्रति एउटा हुन्छ नि एउटा रेस्पेक्टदेखि लिएर सबै भएको भएर नै हामीलाई चुज गर्नु। मैले उहाँलाई किन चुज गर्छु भन्दाखेरि अभियसली म उहाँसँग कम्फोर्टेबल गर्छु, काम गर्दा सजिलो हुन्छ, हरेक चिजमा सजिलो हुन्छ, त्यस्तै नै त हो नि होइन साथी सर्कल भने। सो त्यही नै हो त्यसमा।
हिजो भर्खरै डाइरेक्टर सुदर्शन थापाको पनि बिहे भयो होइन, हजुरहरूलाई पनि इन्भाइट थियो, हजुरहरू पनि जानुभयो होला होइन।
हजुर
त्यस्तो अब त्यस्तो माहौल अब यो अब बिहेको माहौल पनि छ होइन, आम दर्शकहरूको जिज्ञासा पनि हुन्छ होइन। त्यस कारणले यो विषयमा तपाईँले एकदम अलिकति प्रश्न पारिदिनु भएदेखि अरू आम दर्शक अन्यलमा अथवा हामी पत्रकारहरू पनि अन्यलमा पर्दैन थियौँ भन्ने मेरो चाहना हो।
केही नै छैन अन्यल, केही नै छैन, केही त छैन कि केही नै बनाएकै छैन।
अन्य हामीले बनाएकै छैनौँ नि,
र पनि यसो बेला बेलामा छैन,
हामी लुकेर हिँडेका छैनौँ, हामी एकदम खुला छौँ, फोटोहरू हाल्न पऱ्यो भने कहिलेकाहीँ सुटिङ पनि गरेर छौँ, त्यसमा केही पनि छैन।
तपाईँहरू सम्बन्धमा हुनुहुन्छ, माया प्रेममा हुनुहुन्छ,
सक्यो।
त्यस्तो डाइरेक्टली भन्न चाहिँ मिल्दैन त्यो चिज चाहिँ, किनभने अबको दिन भनेको पछिको फ्युचर सबै चिज धेरै लामो छ होइन। अहिले डिसाइड हुने चिज
डाइरेक्टली भन्न मिल्दैन, इन्डाइरेक्टली बुझे हुन्छ।
त्यस्तो पनि होइन।
त्यस्तो होइन। हामी एउटा सँगै काम गर्ने, सहकार्य गर्ने एउटा राम्रो साथी नै हो होइन। उहाँले त्यही भन्नुभयो, अहिले मैले त्यही भनिरहेको छु भन्दाखेरि अब यसलाई चाहिँ जबरजस्ती किन गर्नु पऱ्यो र होइन। एउटा हामी काम गर्दै जाउँ होइन, राम्रो राम्रो कामहरू हाम्रो साइडबाट हुँदै जाओस्, एक अर्काको साथले, किन साथ चाहिन्छ नि होइन। तपाईँलाई पनि तपाईँको मान्छेको साथीभाइको साथ चाहिन्छ, एउटा को एक्टरको राम्रो साथ चाहिन्छ नि त। त्यही सिलसिलामा हामी अगाडि बढेको मात्रै हो। यस्तो गुमराह बनाउने, हामी अफेयरमा छौँ, हामी बिहे गर्दैछौँ भन्ने हाम्रो कुरा होइन।
हस् त यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र विजयादशमीको धेरै धेरै शुभकामना।
भोलि
हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद सबैजना, दाइलाई विशेष गरी धन्यवाद, शुभकामना, राम्रो होस्।
हस्, हजुर, धन्यवाद।